बुद्ध जयन्तीको लागि बालेनले सिंगारे स्वयम्भू, धुलाम्बे स्वयम्भूलाई टलक्कै टल्काएपछि सबै परे दङ्ग।
मङ्गो मङ्गो थुजी अरे।
काम धेरै राम्रो लागेको छ सर। अब बिहान आउँदाखेरि होइन पुरै धुलोहरू उडिरहेको थियो, गाडीहरू हिँड्दाखेरि यस्तो त्यतातिर फोहोर मैलाहरू यस्तो धुलो धेरै प्रदूषण भइरहेको थियो बिहान आउँदाखेरि।
हो।
तर अहिले एकदम ठिक छ, अहिले सबै पानी सानी हालेर होइन।
अहिले ठिक छ।
सफा र शान्ति स्वच्छ एकदम अहिलेको नगर प्रमुखले गर्नुभएको चाहिँ व्यवस्थालाई चाहिँ धेरै एकदम खुसी, धेरैमा धेरै एकदम खुसी लागेको छ हामी।
बालनजीले जुन गर्नुभएको छ त्यो चाहिँ अति राम्रो गर्नुभएको छ, तर फ्युचरमा पनि राम्रो गर्दै जाओस्। हाम्रो काठमाडौँ चाहिँ एउटा चाहिँ मेट्रोपोलिटनको रूपमै आओस् होइन, तर विश्वले चिनोस्।
पहिला यति धेरै फोहोरहरू थियो, यता कस्तो गनाउँथ्यो पनि, अहिले त बाटोहरू पनि सफा छ, अनि यस्तो रोडहरू पनि सफा गर्नुभएको, अनि यो स्वयम्भूमा कलरहरू लाएर पनि झिलिमिली पार्नु भएको छ, एकदम राम्रो लाग्छ।
दर्शकवृन्द, मेयर बालेन शाहको टिम बुद्ध जयन्तीको तयारीमा तीव्र रूपमा लागेका छन्। 300 बढी कर्मचारी एकसाथ खटिएर अत्याधुनिक प्रविधि प्रयोग गरी स्वयम्भूलाई चिटिक्कै सजाएका छन्। 10 लाख भन्दा बढी दर्शनार्थी आउने अनुमान गरिएको जयन्तीकै लागि काठमाडौँ महानगरपालिका तयारी अवस्थामा रहेको छ।
बुद्ध धर्मावलम्बीहरूको यो वर्षमा एकचोटि आउने पर्व पनि हो र यो आउने भक्तजनहरूलाई कसरी सहज हुन्छ, सहज गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिका अहिले सिङ्गो महानगरको टिमै यहीँ लगाएर यो खटिएर यसलाई कसरी भक्तजनहरूले सुविधा बढीभन्दा बढी सुविधा प्राप्त गर्नुहुन्छ भन्ने उद्देश्य बोकेर यो अहिले सरसफाइमा जुटिरहेका छौँ।
हजुर।
बिहानसम्म पनि यतातिर हल्का फुल्का फोहोरहरू थियो, अब त्यो चाहिँ सरसफाइ गरिसकेछ होइन सर। अब बस यतातिर हल्का फुल्का वृक्षारोपणको चाहिँ जरुरत छ। यता पार्क देख्नुभएको छ नि त, यता पार्कतिर हल्का फुल्का वृक्षारोपणको चाहिँ जरुरत छ।
शान्ति सुरक्षा, ट्राफिक व्यवस्था, पसल व्यवस्था, यो सरसफाइदेखि लिएर यो हाम्रो राति घुम्ने र बिहान घुम्ने सबैलाई हाम्रो व्यवस्थाको लागि र सम्पूर्ण महानगर टिमलाई नै हामीले यहाँ उतारेर चाहिँ विशेष सरसफाइ भइरहेछ।
सरसफाइ।
अब आज बेलुकादेखि नै भनौँ, बेलुकादेखि नै हामी एकदम खटिन्छौँ होइन।
हजुर।
भोलि बेलुकासम्म, पर्सिसम्म हामी खट्छौँ, किनभने अब अहिले मात्रै सफा भएर भएन, जुन सफा फोहोर गरेर छोड्नुहुन्छ उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने र कहाँसम्म पुऱ्याउने, हामीले कति टिमहरू खटाउने, सरसफाइ टिम कति खटाउने भनेर हामीले ठाउँ ठाउँमा कसरी गर्ने हामी सबै गर्छौँ। फेरि
300 मेन पावर लगाएर गरिरहेको यो सरसफाइ 2 बजेसम्म कन्टिन्यू रहन्छ।
पहिला पहिला देख्नु भएको थियो यो बुद्ध जयन्ती अथवा कुनै पनि अवसरमा स्वयम्भू सरसफाइ भएको देख्नु भएको थियो?
हजुर थिएन सर।
अहिले बालेन शाह आएपछि भए।
हजुर अहिले बालेन शाह आएपछि बालेन शाह।
के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर के भन्ने, अब यस्तै यस्तै राम्रो काम गर्दै जानुहोस् भन्न चाहन्छु म चाहिँ।
पर्यटकहरू पनि उनीहरू सफा यस्तो नेपाल पहिलाभन्दा परिवर्तन भएर उहाँहरूको मन पनि लोभिन्छ, यस्तो राम्रो ठाउँहरू पहिला यस्तो थियो अनि अहिले यस्तो बनाउनु भयो भनेर उहाँहरूको मनमा पनि हुन्छ।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
बालेन शाहलाई एकदम राम्रो काम गर्नुभयो भनेर।
यो एकदम धेरै राम्रो छ, धेरै शान्ति भन्नु नै, सफा भन्नु नै, शान्ति भन्नु नै धर्म हो। हाम्रो बौद्धिस्टमा जो शान्ति, शान्ति नै धर्म भन्छन् होइन, सफा र शान्ति स्वच्छ एकदम अहिलेको नगर प्रमुखले गर्नुभएको चाहिँ व्यवस्थालाई चाहिँ धेरै एकदम खुसी, धेरैमा धेरै एकदम खुसी लागेको छ हामी।
अब भोलि बुद्ध जयन्ती, बुद्ध जयन्तीको तयारीको रूपमा चाहिँ बुद्ध जयन्तीलाई अझै राम्रो बनाउनलाई चाहिँ बालेन शाहले चाहिँ यो काम गरिरहेका छन्।
हजुर
ठिक छ नि सर?
हजुर हजुर हजुर, सबैले त मानवतामा शान्ति चाहियो, शान्ति बिना जिउनुलाई सम्भव छैन मानवतामा।
हो। पहिला पहिला यस्तो सरसफाइ गर्थे बुद्ध जयन्तीमा?
सरसफाइ गर्दैन थियो, तर बस जयन्ती त मनाउँथ्यो होइन। अब राज्यले बस अब जिल्ला जिल्लामा अब भनौँ, मेरो चाहिँ घर चाहिँ अहिले रौतहट जिल्ला पर्छन् है,
हजुर। भनेको पहिलाको महानगरपालिकाहरूले त्यति वास्ता गर्दैनथे, अहिले चाहिँ आएर हेर्नु त टिलिक्क टल्काइदिएका छन्।
त्यति गरेको थिएन, त्यति। हजुर हजुर हजुर, एकदम धेरै उहाँलाई बस एकदम मेरो चाहिँ तर्फबाट चाहिँ एकदम धेरै धेरै धन्यवाद।
ठिक छ नि यो? के भन्न चाहनुहुन्छ बालेन शाहलाई? वडा सदस्य रिता मिजारजी हुनुहुन्छ हामीसँग।
अहिलेदेखि होइन, ल यो 15 दिन अघिदेखि भइरहेछ क्या यो आजको दिनको लागि, जुन आज अब यो हाम्रो यो साका धाबा रातभरि घुम्ने एउटा चलन छ नि, त्यसको लागि र भोलि बुद्ध जयन्ती एकदमै 2 दिन लगातार परेको भएर चाहिँ हामी चाहिँ 15 दिन अघि नै यो सरसफाइ अभियानमा लागेको र पिच पनि हामीले चाहिँ यो भक्तजनहरूले हिँड्ने, रातभरि हिँड्ने भक्तजनहरूलाई चाहिँ अलिक गाह्रो होला, असहज होला भनेर चाहिँ रातो रातो पिच पनि गरिएको हो।
हो
त्यो अलिकति खाल्डाखुल्टी भएको ठाउँमा पुनर्रूपले अझ पनि राम्रो गर्न पाएको छैन, भइरहेछ, उता पछाडि भइ पनि रहेछ।
हो।
सरसफाइ त 15 दिन अघिदेखि नै भइरहेको।
15 दिन अघिदेखि।
हजुर, अब यो सकिसकेपछि पनि लगातार फेरि धेरै फोहोर हुन्छ नि, त्यसमा पनि फेरि गर्छौँ यसमा चाहिँ सरसफाइ।
इन्सपेक्टर प्रकाश पण्डित सर हुनुहुन्छ।
यो विश्वकै एउटा नमुना, यो विश्व सम्पदा भनेको यो यस्तो यो आफै प्रकृतिले बनाइदिएको यो थुप्रो, यो माटोको थुप्रोमा माथि बौद्ध स्तूपा रहेको हुनाले यो विश्व सम्पदा सूचीमा सूचीकृत हुन गयो।
हो, हजुर।
र यसको त्यही मूल उद्देश्यका कारण पनि अब भोलि आउने स्वदेशी विदेशी सबै पर्यटकहरूलाई अत्यन्तै सहज ढङ्गले यो अवलोकन गर्न पाउन् भन्ने उद्देश्यले हामी अहिले अहोरात्र राति पनि 1 बजीसम्म खटिएर यो पिचको काम गऱ्यौँ भने फेरि बिहान 5 बजीदेखि खटिरहेछौँ हामी।
भनेको आज दिनभरि जस्तो यहाँ सरसफाइको कार्यक्रम हुन्छ सर?
हो, आज दिनभरि नै हामी लगभग 3 बजेसम्म र बाँकी रहेको छुटपुट त हाम्रै पुलले गर्छ भनेपछि अहिले लगभग 300 मेन पावर लगाएर गरिरहेको यो सरसफाइ 2 बजेसम्म कन्टिन्यू रहन्छ।
म अहिले अमेरिकाबाट आएको।
बुद्ध जयन्तीमा चाहिँ स्वयम्भू टल्काउनको लागि काठमाडौँ महानगरपालिकाले अहिले सरसफाइ गरिराख्नु भएको देख्नुभयो होला, कस्तो लाग्यो सर?
हजुर हजुर।
ठिक छ यो?
बालेनजीले जुन गरिरहनु भएको छ धेरै राम्रो गरिरहनु भएको छ, पहिलाभन्दा धेरै सफा छ अहिले छ।
धेरै सफा छ। तपाईँ अमेरिका जानुभन्दा अगाडि कति वर्ष अगाडि जानुभएको थियो?
यो भनेको म 6 वर्ष अगाडि पनि आएको थिएँ।
6 वर्ष अगाडि जाँदाखेरिको काठमाडौँ र अहिले 6 वर्षपछि आउँदा काठमाडौँ कस्तो लाग्यो?
हजुर, धेरै अन्तर छ, धेरै सफा छ। पहिला चाहिँ मास्क बिनाको जानु पनि हिँड्नु पनि गाह्रो हुन्थ्यो, अहिले चाहिँ बिना मास्क पनि चल्नु गाह्रो छ, सजिलो छ।
हजुर, चल्न सजिलो छ। वडा सदस्य बिजु श्रेष्ठज्यू हुनुहुन्छ हामीसँग।
हाम्रो उद्देश्य भनेको यो स्वयम्भू एउटा विश्व सम्पदा क्षेत्र परेको भएर यो विशुद्ध छ यो, हैन, यो हाम्रो नेपालको यो गहना हो एउटा।
हो,
यसलाई चाहिँ हामीले चाहिँ एउटा जस्तै हिरा सुन हिरा चम्किया जस्तो त्यसै चम्काउनु पर्छ भन्ने हाम्रो महानगरपालिका हाम्रो एउटा उद्देश्य हामीले बोकेको छौँ यसलाई।
बालेन शाह हुनुहुन्छ नि त, उहाँले काठमाडौँ मेयर होइन, उहाँले धेरै राम्रो कामहरू गर्नुहुन्छ। सरसफाइ भयो होइन, अहिले विदेशीहरूलाई धेरै सजिलो पनि भइरहेछ नि त सरसफाइ गर्नाले। अनि यहाँ गाडाहरू राख्नुहुन्थ्यो होइन, गाडाहरू नि हटेर अहिले हामीलाई फुटपाथहरू बनाएर एकदमै राम्रो काम गर्नुभएको छ।
फुटपाथ बनाइदिनु भयो, राम्रो गर्नुभएको छ। भोलि बुद्ध जयन्तीको लागि तपाईँहरू हिँड्ने यो स्वयम्भू टल्किरहेको छ, अब चम्किएको छ, अब यहाँ हिँड्न पनि मजा आउँछ, ठिक छ होइन?
हजुर हजुर, ठिक,
के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
सधैँ यस्तै राम्रो काम गर्नु होला भन्छु।
एकदमै राम्रो भइरहेछ। पहिला धेरै फोहोर थियो, बालेन शाह आएपछि अलि राम्रो भएको छ। अलि रोडहरू पनि अलि सफाइ भइरहेछ। यता फुटपाथहरू बनाइदिइरहनु भएको छ, ठेला गाडाहरू हटाइदिइरहनु भएको छ, एकदमै राम्रो काम गरिरहनु भएको छ।
पहिला चाहिँ एकदमै प्रदूषित थियो, अब जब बालेन शाहबाट मेयर बन्नुभयो अनि त्यसपछि चाहिँ हल्का राम्रो हुँदैछ।